एकछिन है, म बोल। सबैलाई हेलो भनौँ ल।
Hello.
One, two, three, go.
Hello everyone, सेवा, नमस्ते, welcome, welcome back to my new video. आज पनि अर्को भिडियोको साथमा हामी हाम्रो दरबारबाट हामी सब परिवार चाहिँ उपस्थित भइसकेका छौँ। सो हाम्रो अगाडि देखिसक्नु भएको छ आज चाहिँ हामी के गर्न लागिरहेको छौँ भनेर। आज चाहिँ कुशे औँसी, फादर्स डे रहेको छ, त्यसैले हामीले चाहिँ सानो सेलिब्रेसन गर्दैछौँ। अनि यता चाहिँ हाम्रो पापा हुनुहुन्छ, उता हाम्रो आमा, अनि उता बहिनी मिचुङमा निदाएको छ। अनि उहाँलाई चिन्नु हुँदैन, उहाँ चाहिँ आज भर्खरै आज
Body builder Subhash Rai, body builder Subhash Rai.
र अब चाहिँ हामी सुरु गर्न लागिरहेको छौँ। ल पापा, सुरु गर्नु।
यो
त्यहीँनिर जलाइदिनु।
यहीँ नै।
ल, ल, उठ्यो मिचुङमा नि, ल। यता, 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 हात उयो भयो।
देख्दैन होला।
ल, happy
Happy Father's Day to you. Happy Father's Day to you.
मिचुङमाले नि हेर्दैछ है।
Happy Father's Day to you.
Dear Papa.
Dear Papa, Surjaman Chamling Rai, साक्सा नाम्छान आम।
ल, भयो, भयो, भयो।
भयो, भयो। बस गर।
मिचुङमा नि अनि एकैचोटि सरप्राइज दिएर उठ्यो त।
अब
लु, केक काटो लाउनु पापालाई।
ल, यसले।
लु, मिचुङमाले नि हेर्दैछ है अब।
यस्तरी समाउनु।
खै गर्मी भयो, लाइन पनि यतिखेरै जानुपर्ने। ल, Happy Father's Day to you, पापा।
तान्छ अब त। छोड्दैन।
कहाँ एकपट्टि काट्दा
काटिहाल्छ नि हौ।
ह्याप्पी फादर्स डे, कोपा।
अब मुन्नीबाट होइन, मुन्नीबाट आउँदैन।
मुनिबाट छोड्नु।
ल।
हामीले चाहिँ खुवाउनु पर्ने होला हौ पापालाई खासमा चाहिँ।
बुबु खुवाइदिनु।
छोरीले खुवाउनु पर्ने खासै चाहिँ।
खुवाइदिनु पापा।
बहिनीले पनि खुवाइदिनु।
ल। बुबु काटिदिनु त।
लगाइदिउँ अलिकति।
खोइ टिका?
ल्या माङपुङ मैले ल्याइनँ।
यहाँ लु आइज, खुवाइदियो पापालाई।
कोपालाई हामी केक खुवाइदिउँ ल।
आमालाई नि खुवाइदिइहाल्छु। आमालाई पनि।
ल। अब कसलाई यो?
म खुवाइदिन्छु।
उल्टा भयो नि।
कोपालाई लु, नातिनी छोरीको तर्फबाट।
आमालाई नि खुवाइदियो।
पापा काटिदिनु त, तपाईँ नै काटिदिनु। मिचुङ उठेको हेर्नु न, एक्कासी उठेर।
यो ठुलो ज्यान छ भन्दैमा।
नातिलाई।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
कोमालाई ल, बिचरा मिचुङले नि मुख मिठाउँदैछ, अलिकति दल्यो मुखमा।
होइन, एकछिन है। ल।
यो त प्योर भेज हो नि फेरि, यो केक त।
आमालाई पनि।
आमालाई पनि खुवाइदियो।
प्योर भेज हो।
मिचुङमाले पनि खुवाउँछ होला नि त उसको पापालाई।
हुन्छ हौ।
ए, ठुलो भयो नि, हुन्छ हौ।
मेरो भदैनीलाई लु खानु आमा।
अब यिनीहरू पनि खुवाउनु होला नि त अनि।
पर्दैन, केक खुवाएपछि हुन्छ।
पर्दैन।
पर्दैन?
आफै आफै खानुहुन्छ। उस के अरे?
जिते, जिते खाउँ यो प्रसाद।
लु काट्दैन त।
सुवासु बस्नु त त्यहाँ, मिचुङमाले नि अलिकति खुवाएको जस्तो गरौँ। मिचुङमाको First Father's Day.
हुन्छ हौ, पर्दैन।
खुवाइदिन्छ त।
तिमीले दिउ क्या हो?
बाउको त हौ।
बाउ, बाउ है, यो नयाँ वर्षको बाउ।
नयाँ वर्ष बाउ हो त साँच्चै नै।
कसको छोरी अरे भन्दाखेरि सुभाषको।
ओ, के अरे, सुभाष तपाईँको कति वर्ष हुनुभयो?
हँ?
कति वर्ष हुनुभयो?
अलिकति भर्खर अहिले 21 पुरा भएर 22 हुँदैछ।
अलिक ठुलो काटेर उहाँलाई दिनु न।
21 वर्ष लागेको।
यहाँ, लु, जितु।
8-9 वर्ष भयो। त्यस पछाडिको बाउ हो, होइन?
ल, त्यति चाहिँ खप्लक पाऱ्यो।
यता ल्याउनु।
घर गएर अब कतिलाई बाउ अनुहार हेर्ने जितेले कि?
सधैँ हेरेकै त हो।
बाउ त्यही छ।
ल, ल, आमा। अब त्यो आमा तिमी नै। तिमी आमा त्यो।
त्यस्तो कलरफुल भएन।
लु, हात धुम न त।
म गएको होला।
जै जाने।
गइजानु हुने, एकछिन खाएर जानु न।
लु, भएन।
हाम्रो फादर्स डेको केक कटाइ सकिएको छ।
खाएँ हौ, भयो।
तलमा।
अनि म अनि म चाहिँ
नानीले खुवाएको।
ए, लु, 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 छोरीलाई पनि दिनुपर्ने साँच्चै। मैले खुवाउनु पर्छ।
उयो गर्दा नि हुन्छ।
केही गरेको भनेर छक्कै परेर हेर्दैछ ल।
नानु सानोलाई पनि खै खोइ म दिन्छु बच्चालाई।
अब
यो केक त मिठो पो रहेछ त।
टिका चाहिँ खै पापा?
पापा त्यस्तो ढिलो हुन्छ होला अलिक।
भयो भयो।
चिसो भयो फ्याँकिहाल्यो नि।
अब केककै टिकाले सेतो त अब।
मिठो भयो मिल्छ? लु मैले
ल दल्दै भयो जानु। ठिकै त। खै कोमालाई
तलमा केक खानु।
बिर्सिँदो रहेछ। आमालाई पनि।
कमिलाले हेर्ला निधार।
कमिलाले निधार भेट्ला भन्दै हुनुहुन्छ।
तलमा यो खाइहाल त।
मेरो भदैनीले नि मुख मिटाउँदैछ है यहाँ।
म देख्दैछु।
अलि तल। हाम्रो
अब यो
अजेङ्गरको ओडार जतिकै मुख गरेर पहिल्यै।
सुवास उ त्यो क्यान्डल त्यहीँ पलिसक्यो।
यसलाई फ्याँक्नुपर्छ।
आफै नै बस्न, आफै नै बस।
केक डढिसक्यो नि त। नमार्नु नमार्नु, तपाईँले नमार्नु।
झन् मजाले पाक्छ। होस् त्यतिकै हुन्छ। मैले चाहिँ निकालेर खेल्नु भन्ने
होइन हौ, यो चक्लेटहरू पनि अलिअलि चाहिँ खुवाउनु पर्ने थियो क्या खासमा।
हुन्छ, अलि खाइहाल्छु नि त्यो त।
यहाँ फ्रिजमा पनि छ नि।
ल अब
पनि छ आइसक्रिम। खै हामी देखिने छौँ कि छैनौँ? हामी चाहिँ निनी भदैनी हो, प्योर निनी भदैनी, खाट्टी।
यो चाहिँ निनी भदैनी हुनुहुन्छ।
हामी खाट्टी निनी भदैनी हो।
उहाँ कोपाकोमा, यता हाम्रो भतिज साथी सबै कोपाकोमाको नाति। तर ऊ पनि बाहुबली छ नि, अत्र अत्र प्लेट एक्लै सारेर बेलुका जाँदा त।
त्यो उयो
ल सुभाष बुवा आइपुग्नु भएछ।
टोइलेटको प्लेट।
यतै आउनु भन्नु।
नि मिचुङमाला म पनि।
मेरो चाहिँ अब आज लामो यात्रा छ।
अब कस्तो लामो यात्रा?
टाढो त हो त नि।
पापा
यात्राको तयारी हुँदैछ।
म पनि गएको
कस्तो भइरहेको छ आज?
समला गएको त?
गएको त।
एकछिन नबोल्नु है यहाँ, पापालाई म सोध्दैछु, पापाको इन्टरभ्यू लिँदैछु म।
कोसँग गइस्?
ठिकै छ। आज मेरो एउटा पर्वले भेटेको र एउटा कुशे औँसी पनि अरे, कुशे औँसीमा बाउको मुख हेर्ने दिन अरे। र आज छोरा बुहारी नानी छोरीले पनि मेरो लागि सबै कुरो अब प्रसादहरू सबै
नाति छुट्यो,
नातिनी नाति सबले भएर मलाई यहाँ आज
सेलिब्रेसन
सम्मान गरिरहेको छ र यसको लागि धेरै धेरै धन्यवाद। समय समय पनि फेरि यसरी नै नानीहरूले मेरो मुख हेरोस्,
बहुत मागेछ लाइन पनि आयो।
यसरी नै मलाई सम्मान गरोस्, यसरी प्रसादहरू दिइरहनु, सदा दिन पुगिरहोस् मेरो नाता नातिनीहरूलाई, मेरो छोरा बुहारी छोरी।
मैला छ हुन्छ।
आमालाई त के भन्नु, अब आमा आफैहरूले भन्नुहुन्छ होला।
आई दम बढिरहेको होला आमालाई।
अहिले अब केकको मेरो पनि गऱ्यो, केक पनि काटेर खाइसक्यौँ। अब त खानु पनि थालिहाल्यौँ।
छौँ है भन।
सेली कस्तो छ?
सेली ठिकै छ, राम्रो छ।
ठिकै छ?
राम्रो राम्रो, सेली ठिकै छ, राम्रो छ, मलाई मनपर्ने भएछ।
मिठो लाग्यो पापा?
र सबै कुरो खाइरहेको छौँ।
आमा
यतिमै समस्त मेरो कुराहरू।
हामीलाई आशीर्वाद
ए त्यति कालो नहुँदो रहेछ डढ्दा पनि।
किन?
कालो।
आमालाई चाहिँ अलिक बिसन्चो भएर यहाँ बोल्नु नै सक्नु भएको छैन।
तर मिचुङमाले चियर गर्दैछ कोमालाई।
म गएको ल पापा।
ल
राम्रो गरी गरेर आउनु, जतनले हिँड्नु है।
त्यो एउटा एक्सट्रिम बोकेर जानु नि।
कहाँ घुमेर आउने हो?
पर्दैन।
सामलिङ सामलिङ, ए सामलिङ अरे के पो?
समला हो।
हाम्रो पनि ग्रहण गर्नु पर्यो।
नातिनीको निद्रा फाक।
खासमा यही चिज चाहिँ हामीले कम खानुपर्ने, बेला मौकामा यही चल्छ। ल हामी चाहिँ अब सुत्नुपर्छ है मिचुङ। ल हाम्रो फादर्स डे पनि सकियो। अनि मेरो आफ्नै पापा चाहिँ हुनुहुन्न, ससुरा पापा हुनुहुन्छ। त्यसैमा पनि I'm so happy. त्यसैले ठुलो ठुलो उपहार दिन नसके पनि सानो सानो कुरामा खुसी हुन सिक्नुपर्छ है भन्ने कुरा चाहिँ हामी यो भिडियोबाट देखाउन लागिरहेका छौँ, होइन त मिचुङ? हाम्रो ठुलो सेलिब्रेसन चाहिँ हुँदैन, ठुलो ठुलो उपहारहरू हुँदैन, किनकि हामी गरिब छौँ नि त, होइन मिचुङ? मिचुङमाको पापा मामु नै गरिब हुनुहुन्छ अनि केही दिनु सक्नु हुँदैन, अनि त्यही भएर। सही ढले सही, अर्को ढले खै। मिचुङमालाई सुताउनु चाहिँ यस्तो कष्ट गर्नुपर्छ है साथीहरू। उफ, खुट्टा के गरिरहेछ, हात के गरिरहेछ, आफ्नै संसारमा। के गर्नुभएको मिचुङ खुट्टा? यता फेन लगाइदिइराख्नुपर्छ, उसलाई गर्मी हुन्छ होइन, उफ झगडा पनि गर्छ, अब रुन्छ पनि। सही ढले सही, अर्को ढले खै, सोही सोही सोही। ल साथीहरू, फादर्स डे पछिको मेरो दैनिकी कामलाई चाहिँ सुरु गरिरहेको छु म। जहिले के चारो पकाएको, चारो काटेको, चारो पकाएको कति देखाउनु भनेर मात्रै मैले अघिदेखि भिडियो नबनाएको हो। सो अलिकति त देखाउनै पर्यो होइन, अब के गर्नु, कामै यस्तै छ। अब चाहिँ मैले के हो यस्तो चारो काटेर लाउनु पर्ने हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, आजको भ्लग चाहिँ अन्त्य हुन हुन लागिरहेको छ। सो मैले चारो पकाएर पनि यिनीहरूलाई दिइसकेँ। यहाँ छ यिनीहरू चाहिँ दसैँको लागि मैले अस्ति नै भनिसकेको छु तपाईँहरूलाई। लगभग आजको काम सकिन सकिनै लागिरहेको छ। अब खाना सब्जी बनाउने खाने हो, बस त्यति नै हो। बाँकी काम सब घरमा पुगेर म भिडियोलाई एन्डिङ गर्छु, हेर्दै गर्नु होला।